ऊ अब विदेश गएको मान्छे विदेशबाटै अर्कोलाई हिँडिदिएको अब।
ए, विदेशमा हुँदै विदेशबाटै अर्को लिएर हिँड्यो। नानी एक वर्षको छोडेर विदेश जानुभएको?
ए
तपाईँहरू बिच केही झगडा त्यस्तो केही भएको थियो? केही भएन।
केही थिएन त्यस्तो।
अरूसँग भाग।
अरूसँग जानुभयो तपाईँ सानो हुँदै?
मलाई थाहा छ।
ऊ एक वर्षको थियो।
अनि एक वर्षको बच्चा तपाईँले नै हुर्काउनु भएको?
उहाँको भनौँ बाजे बोजूसँग बस्यो। बोजूले चाहिँ धेरै माया गर्नुहुन्छ, अन्त बोजूसँगै बस्थ्यो कि।
म गाउँमै बस्थेँ।
अनि हजुरलाई मामु कस्तो छ भन्ने थाहा छैन?
थाहा छैन।
उहाँ अहिले सम्पर्कमै हुनुहुन्न?
छैन।
तपाईँसँग नि सम्पर्कमा छैन?
छैन, पहिला नानी बिरामी भयो भन्दाखेरि चाहिँ थियो। एकचोटि अब कल पनि गरेको थियो।
नेपालमै हुनुहुन्छ कि बाहिर?
बाहिर कुवेतमा छ अरे।
ए
अनि एकचोटि कल गरेको थियो, अहिले त सबै ब्लक गरेको रहेछ।
भनेपछि सम्बन्ध विच्छेद भइसक्यो, डिभोर्स भइसक्यो।
अब डिभोर्स चाहिँ भएको छैन, अब डिभोर्स अब हुनुपर्ने बाँकी छ। अब डिभोर्स त अब ऊ आएपछि डिभोर्स हुन्छ होला। उता गएर उता अब पहिल्यै गएर दुईवटा तिनवटा नानी जन्मिसक्यो।
ए अरूसँग बिहे गरिसक्यो।
अरूसँग गएर नि तिन चारवटा नानी जन्मिसक्यो।
हजुरले चाहिँ बिहे गर्नुभएको छैन अर्को?
अहिले छैन।
अहिले कहिल्यै मामुले फोन गरेन?
गरेन।
यसो फेसबुकतिर यताउता नि कहिल्यै कुरा गरेन?
मैले देख्दा त देखाएको छैन।
फोटो, मामुको फोटो पनि देख्नु भएको छैन?
अह छैन।
अनि कहीँ मेरो मामुको फोटो हेर्न पाए नै हुन्थ्यो जस्तो लाग्दैन?
लाग्दैन।
लाग्दैन है,
सानोमै छोडेर गयो।
थाहै छैन है, कस्तो होला भन्ने कुरो नि देखेन होइन?
पनि गाउँछ, राम्रै छे, अब पढ्छु भन्ने एउटा ऊ छ। यो तिहार दसैँ तिहार अगाडि नै सकेसम्म हामीले उपचार गर्ने क्रममा छ। उसको उपचार सक्यो भने तिहारमा मलाई टिका लाउने बाचा गरेकी छे, होइन?
उहाँको अपरेसन होइन
होइन त, तिहारमा मलाई टिका लाउने होइन त, हो टिका लाउने बाचा गरेको छु। अवश्य हामी उहाँको उपचार गर्नुलाई पैसा जुटाउने छौँ। आधी उधी जुटिसकेको छ, केही पैसाहरू जुट्न बाँकी छ।
अब कहिलेकाहीँ अब यसो सोच्दाखेरि त अब सोचिदिनै नसक्ने हो नि त।
है। अब एक त आफूले साथ दिने मान्छे पनि छैन होइन, उहाँ आफ्नो घरको मान्छे हुनु र नहुनुमा त फरक त पर्छ नि होइन?
हो, अलिक डिफ्रेन्ट हुन्छ नि त। अब खानापिना अब भनौँ, अब उसको बोजू चाहिँ हुँदाखेरि त अब खानापिना यताउता बनाउँछ दिन्छ। अब बोजू चाहिँ छैन भने फेरि कतै अब काम पर्छ, कामतिर हिँड्नु नि पऱ्यो। अन्त फेरि आफूले बनाएर तुलाएर सबै आफूले दिनुपर्छ। अनि उसको बोजू हुँदाखेरि चाहिँ अब बोजू आउँछ, अन्त बोजूले सबै अब हेरचाह बोजूले गर्नुहुन्छ।
कहिले मेरो मामु खोइ भनेर सोधेन?
अहँ, ऊ आफैले सोद्धा नि हुन्छ, कुरा सबै गर्नुहुन्छ।
के छ नानु, जस्तै अब मामुले सानैमा छोडेर जानुभएको रहेछ, दुःख लाग्यो होइन तिम्रो कुरा सुनेर। अहिले मामुको याद आउँदैन मेरो मामु कस्तो थियो होला भन्ने?
मैले त देखेकै छैन।
देखेकै छैन।
देखेको छैन।
कतै हुन्छ नि स्कुलमा जाँदा यताउता अरूको मामुहरू देख्दा मेरो पनि मामु थियो भने भन्ने जस्तो लाग्दैन? यति सानो उमेरमा
मलाई झन् नभएको जस्तै लाग्थ्यो छोडेर गयो।
नभएको जस्तै लाग्छ। अहिले चाहिँ अब उहाँलाई चाहिँ अब मृगौला दिनका लागि चाहिँ कोही तयार हुनुभएको छ?
अब मान्छे भेटेको पनि ब्लड ग्रुपदेखि उसको ज्यान पुरै सब चेकअप भइसक्यो पनि। अनि फेरि हाम्रो यहाँ नेपालमा अब नमिल्ने रहेछ।
ए आफ्नै सन्तान चाहियो है?
को रिसाउला को खुसी होला, कसले राम्रो भन्ला नराम्रो भन्ला, केही पनि खोजिन मैले। के पाएँ मैले के गुमाएँ, कति फाइदा भयो कति घाटा भयो, कहिले पनि खोजिन मैले। खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए। यहाँ ईश्वरलाई पनि गाली गर्छ मान्छे, यहाँ आफूलाई मात्रै सही ठान्छ मान्छे। म दुनियाँको कुरा सुन्दिन, आफ्नै मनको सुन्छु म। जीवन सडकमा होस् या शिखरमा, आफ्नै मनमा गुन्छु। खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए।
ठुलो बनेर के बन्ने विचार छ?
मलाई सहयोग गरेको जसरी नै अरूलाई नै सहयोग गर्ने।
त्यतिखेर अब रुगामार्की लागेको थियो उसलाई। अनि खोक्दाखेरि चाहिँ अब हल्का त्यो खकरमा ब्लड निक्ल्यो यताउता भन्ने कुरा भयो। अनि हाम्रो खारी चाउर ल्याएर चाहिँ चेक गर्दाखेरि ब्लड कम छ, काठमाडौँ लगेर चाहिँ ब्लड हाल्नुपर्छ नानीलाई भन्नुभयो। अनि माथि गाउँबाट ल्यायो, अङ्कल चाहिँले यता काठमाडौँ लिएर आउनुभयो। त्यहाँदेखि नेपाल मेडिकल कलेजमा चेक गऱ्यो, अनि दुइटै किडनी छैन भन्यो।
ए,
अनि किडनी छैन, किडनी सुकेर गएको छ। अब मान्छे
योभन्दा पहिला चाहिँ उहाँलाई त्यस्तो मानौँ न अब ढल्ने अब होइन अरू कुनै रोग त्यस्तो केही देख्नु भएको थिएन?
पहिला थिए।
रुगाखोकी चाहिँ थियो।
रुगाखोकी चाहिँ थियो।
नमस्ते,
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम डोल्मु तामाङ,
हजुरको घर चाहिँ?
घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। हात जोडिरहनु पर्दैन, हजुर आरामले बोल न है। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो बिर्गबहादुर तामाङ,
घर सिन्धुपाल्चोक होइन?
सिन्धुपाल्चोक बाह्रबिसे नगरपालिका।
बाह्रबिसे। अहिले यो नानीको उपचार गर्दै हुनुहुन्छ होइन?
हजुर।
अब उहाँको दुइटै मृगौला फेल भयो भन्ने हामीले जानकारी पायौँ। तपाईँहरूले चाहिँ उहाँको उपचार गरेको चाहिँ कति भयो?
अहिले उपचार गरेको 5 महिना लगाएर अब 6 महिना लाग्यो।
कहिले थाहा भयो नानीले यस्तो भएको भन्ने कुरा चाहिँ?
यही पालि मात्रै हो, पहिला त्यस्तो ऊ बिरामी यति थिएन। यही पालि अब स्कुल पढ्दा पढ्दै स्कुलको अब सरले चाहिँ एक्कासी अब त्यतिखेर अब रुगामार्की लागेको थियो उसलाई। अनि खोक्दाखेरि चाहिँ अब हल्का त्यो खकरमा ब्लड निक्ल्यो यताउता भन्ने कुरा भयो। अनि हाम्रो खारी चाउर ल्याएर चाहिँ चेक गर्दाखेरि ब्लड कम छ, काठमाडौँ लगेर चाहिँ ब्लड हाल्नुपर्छ नानीलाई भन्नुभयो। अनि माथि गाउँबाट ल्यायो, अङ्कल चाहिँले यता काठमाडौँ लिएर आउनुभयो। त्यहाँदेखि नेपाल मेडिकल कलेजमा चेक गऱ्यो, अनि दुइटै किडनी छैन भन्यो।
ए,
अनि किडनी छैन, किडनी सुकेर गएको छ। अब मान्छे
योभन्दा पहिला चाहिँ उहाँलाई त्यस्तो मानौँ न अब ढल्ने अब होइन अरू कुनै रोग त्यस्तो केही देख्नु भएको थिएन?
पहिला थिए।
रुगाखोकी चाहिँ थियो।
रुगाखोकी चाहिँ थियो। हजुरलाई चाहिँ कहिले त्यहीँ अब त्यो रुगाखोकी लाग्ने, त्यही रुगाखोकी हो भने औषधि सौषधि खाने त्यस्तै गरेर बस्नुभएको हो?
औषधि चाहिँ केही खाएको थिएन।
खानु भएन त्यत्तिकै? हजुर कतिमा पढ्नुहुन्छ नि?
म 7मा, यसपालि 8मा जानुपर्ने।
7मा र 8मा जानुपर्ने, बिरामी भएर हस्पिटल बस्नु पऱ्यो है। अनि आज तपाईँ यहाँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घको कार्यालयमा आउनु भएको छ। उहाँहरूको पहलमा नानीलाई केही हदसम्म चाहिँ उपचारको लागि रकम पनि जम्मा भएको अवस्था छ होइन?
हजुर।
अब यो उहाँको उपचारको लागि चाहिँ कति जति चाहिँ रकम चाहिन्छ भनेर डक्टरहरूले भन्नुभएको छ?
अब डक्टरहरूले त अब 27-28 लाख लाग्छ भनेर टिचिङमा चाहिँ त्यो कुरो गर्यो। अनि अहिले जोस् अब फेर्नुको लागि अब इन्डियातिर पनि अब प्रयास गरिरहेछ, तर इन्डियामा नसक्ने रहेछ। अब रकमले हामीले उ गर्नु सक्दैन।
महँगो हुने रहेछ।
अब 80-45 लाख भन्छ, अन्त कहाँ हामीले जुराउनु सक्दैन नि त। 80-45 लाख भन्ने त अब
तर नेपालमै पनि सम्भव भयो भने इन्डियामा किन जाने भन्ने कुरो पनि आउला होइन?
नेपालमा अब यहाँ प्रोसेस चल्दैछ होइन, प्रोसेस अब जारी छ। अब बाहिर मान्छेको मिल्दैन भन्ने कुरो नै आयो, नत्र अब दिने मान्छे अब निक्लेको थियो।
अहिले चाहिँ भनेपछि उहाँको मृगौला चाहिँ दुइटै चेन्ज गर्नुपर्ने,
दुइटै भन्दाखेरि एउटाले काम दिन्छ अरे, एउटाले।
एउटा चेन्ज गऱ्यो भने भयो होइन? अहिले नेपालमा चाहिँ कति कति लाख भन्नुभएको छ?
सुक्नु चाहिँ दुई दुई। नेपालमा अहिले 28 लाख त्यस्तै कुरा गरेको छ गर्नु चाहिँ।
28 लाखमा हुने भयो। त्योभन्दा पछाडि पनि त अब औषधि होइन धेरै जाला होइन?
औषधिहरू अब धेरै अब औषधि खाइरहनुपर्छ लास्टसम्मै। औषधि जस ट्रान्सफर गऱ्यो भने लास्टसम्म चाहिँ खानैपर्छ अरे औषधि चाहिँ।
ओके, अलिकति तपाईँको पारिवारिक पृष्ठभूमिको कुरा गरौँ होइन। तपाईँ गाउँमै बस्नुहुन्छ कि के गर्नुहुन्छ हजुर चाहिँ?
बाबा काठमाडौँ बस्नुहुन्छ।
म काठमाडौँ बस्छ।
काठमाडौँ गर्नुहुन्छ? के काम गर्नुहुन्छ नि तपाईँ?
म वाल प्लास्टर गर्छु।
वाल प्लास्टर। घरमा को को हुनुहुन्छ?
घरमा अब अस्ति हिजोसम्म बज्यू थियो मम्मी, अनि काम परेर अहिले माथि गाउँ जानुभएको छ।
ए, उहाँको मम्मी चाहिँ कहाँ हुनुहुन्छ त?
त्यो त याद छैन।
याद छैन?
अरूसँग भाग।
अरूसँग जानुभयो? तपाईँ सानो हुँदै?
मलाई थाहा छ।
ऊ 1 वर्षको थियो।
अनि एक वर्षको बच्चा तपाईँले नै हुर्काउनु भएको?
उहाँको भनौँ बाजे बोजूसँग बस्यो। बोजूले चाहिँ धेरै माया गर्नुहुन्छ, अन्त बोजूसँगै बस्थ्यो कि।
म गाउँमै बस्थेँ।
अनि हजुरलाई मामु कस्तो छ भन्ने थाहा छैन?
थाहा छैन।
उहाँ अहिले सम्पर्कमै हुनुहुन्न?
छैन।
तपाईँसँग नि सम्पर्कमा छैन?
छैन, पहिला नानी बिरामी भयो भन्दाखेरि चाहिँ थियो। एकचोटि अब कल पनि गरेको थियो,
नेपालमै हुनुहुन्छ कि बाहिर?
बाहिर कुवेतमा छ अरे।
ए,
अनि एकचोटि कल गरेको थियो, अहिले त सबै ब्लक गरेको रहेछ।
भनेपछि सम्बन्ध विच्छेद भइसक्यो, डिभोर्स भइसक्यो।
अब डिभोर्स चाहिँ भएको छैन, अब डिभोर्स अब हुनुपर्ने बाँकी छ। अब डिभोर्स त अब ऊ आएपछि डिभोर्स हुन्छ होला। उता गएर उता अब पहिल्यै गएर दुईवटा तिनवटा नानी जन्मिसक्यो।
ए, अरूसँग बिहे गरिसक्यो।
अरूसँग गएर नि 3-4वटा नानी जन्मिसक्यो।
हजुरले चाहिँ बिहे गर्नुभएको छ छैन अर्को?
अहिले छैन।
अहिले छैन। यो सानो आफ्नो नानीले नै हेरेर बस्नु भएको छ होइन?
अब नानीलाई यसो अब यताउता ऊ गर्नु पऱ्यो। अब बोजू चाहिँ घरमा हुँदाखेरि अब बाहिर यसो प्रोसेस यताउता चाल्नु पाएन नि त। आज चाहिँ अब माथि गाउँमा काम परेर चाहिँ मम्मी चाहिँ माथि जानुभएको क्या।
हेर्नु त यति सानोमै छोडेर जानुभएको रहेछ उहाँले, एक वर्षको भनेपछि त होइन धेरै सानो बच्चा हो नि होइन?
सानो
अब त्यो बच्चालाई हुर्काउनु भयो, यति ठुलो पार्नुभयो, फेरि अहिले यो समस्या आइरहँदाखेरि त काहीँ न काहीँ जिन्दगी के रहेछ र भने जस्तो लाग्छ
अब कहिलेकाहीँ अब यसो सोच्दाखेरि त अब सोचिदिनै नसक्ने हो नि त।
है। अब एक त आफूलाई साथ दिने मान्छे पनि छैन होइन? उहाँ आफ्नो घरको मान्छे हुनु र नहुनुमा त फरक त पर्छ नि होइन?
अलिक डिफ्रेन्ट हुन्छ नि त। अब खानापिना अब भनौँ अब उसको बोजू चाहिँ हुँदाखेरि त अब खानापिना यताउता बनाउँछ दिन्छ। अब बोजू चाहिँ छैन भने फेरि कतै अब काम पर्छ, कामतिर हिँड्नु नि पऱ्यो। अन्त फेरि आफूले बनाएर तुलाएर सबै आफूले दिनुपर्छ। अनि उसको बोजू हुँदाखेरि चाहिँ अब बोजू आउँछ, अन्त बोजूले सबै अब हेरचाह बोजूले गर्नुहुन्छ।
कहिले मेरो मामु खोइ भनेर सोधेन?
अहँ, ऊ आफैले सोद्धा नि हुन्छ, कुरा सबै गर्नुहुन्छ।
के छ नानु, जस्तै अब मामुले सानैमा छोडेर जानुभएको रहेछ, दुःख लाग्यो होइन तिम्रो कुरा सुनेर। अहिले मामुको याद आउँदैन मेरो मामु कस्तो थियो होला भन्ने?
मैले त देखेकै छैन।
देखेकै छैन।
देखेको छैन।
कतै हुन्छ नि स्कुलमा जाँदा यताउता अरूको मामुहरू देख्दा मेरो पनि मामु थियो भने भन्ने जस्तो लाग्दैन? यति सानो उमेरमा
मलाई झन् नभएको जस्तै लाग्थ्यो छोडेर गयो।
नभएको जस्तै लाग्छ? जे छ आफ्नै बाबा मात्रै छ जस्तो लाग्छ?
बाबा र हजुरआमा
अहिले हुन त सबै बच्चाहरूलाई सोध्ने कुरा कसको माया धेरै लाग्छ नि, बाबाको लाग्छ कि हजुरआमाको?
दुवैको।
दुइटैको लाग्छ। अनि कहिलेकाहीँ तपाईँ अहिले त यति बोल्ने भएको छ होइन, बोल्न सक्ने भएको छ, कहिल्यै मामुले फोन गरेन?
गरेन।
यसो फेसबुकतिर यताउता नि कहिल्यै कुरा गरेन?
मैले देख्दा त देखाएको छैन।
फोटो, मामुको फोटो पनि देख्नु भएको छैन?
देख्न पनि छैन।
अह, छैन,
अनि कहीँ मेरो मामुको फोटो हेर्न पाए नि हुन्थ्यो जस्तो लाग्दैन?
लाग्दैन।
लाग्दैन है,
सानोमै छोडेर गयो।
थाहै छैन है कस्तो होला भन्ने कुरो नि देखेन होइन? अब अहिले यसरी आफूलाई चाहिँ यो रोग लागेको छ भन्ने कुरा भइराख्दाखेरि मेरो मामु भएको भए मलाई नि यसरी चाहिँ केयर गर्थ्यो होला जस्तो लाग्दैन
बज्यू र बाबाले हेर्नुहुन्छ, मलाई त केही लाग्दैन।
है? बज्यू र बाबा छ त ठिकै, सबै छ, दुनियाँ छ जस्तो लाग्छ होइन त? के छ अब हेर्नु न, अब सानो बच्चा है, अब यस्तै अब सुन्दा दुःख लाग्ने कुरा अब तपाईँकै भरमा छ होइन? अब चाहिँ अब उसलाई अब रोग यस्तो छ, अहिले चाहिँ अब उहाँलाई चाहिँ अब मृगौला दिनका लागि चाहिँ कोही तयार हुनुभएको छ?
अब मान्छे भेटेको पनि ब्लड ग्रुपदेखि उसको ज्यान पुरै सब चेकअप भइसक्यो पनि। अनि फेरि हाम्रो यहाँ नेपालमा अब नमिल्ने रहेछ,
ए, आफ्नै सन्तान चाहियो है।
नत्र ब्लड ग्रुप मिल्ने अब सबै अब थियो।
अब के सोच्नु भएको छ त, त्यस्तो छ कोही?
अब हाम्रै घरभित्र अब यहाँ सब सरसल्लाह हुँदैछ। अनि सल्लाह गरिकन घरकै चाहिँ अब एउटा ऊ गर्ने कुरा पनि चलिरहेछ। घर फ्यामिली सल्लाह हुनु पऱ्यो, दाजुभाइहरू सबै होइन। अनि त्यो सल्लाह चाहिँ हुँदैछ अहिले।
के छ नानो चाहिँ ठुलो अब पढेर ठुलो बनेर के बन्ने विचार छ?
मलाई सहयोग गरेको जसरी नै अरूलाई नि सहयोग गर्ने।
भनेपछि यदि आफू पनि ठुलो भएर समाजसेवै गर्ने रहर छ है, इच्छा छ होइन? हुन्छ नि, अब डक्टर बन्ने, इन्जिनियर बन्ने भन्ने कुरा हुन्छ, आफू चाहिँ समाजसेवा नै गर्ने? के भन्नु?
जस्तै दाइ बच्चा 1 वर्षभन्दा श्रीमतीले छोडेर गयो भन्नुभयो होइन, त्यस्तै सानो उमेरमा छोडेर जानुपर्ने कारण चाहिँ के थियो दाइ? तपाईँहरू बिच के त्यस्तो सम्बन्ध चाहिँ किन बिग्रियो दाइ?
अब के गरी बिग्रियो त्यो त अब मलाई पनि यति थाहा छैन। ऊ अब विदेश गएको मान्छे विदेशबाटै अर्कोलाई हिँडिदिएको अब
ए, विदेशमा हुँदै विदेशबाटै अर्को लिएर हिँड्थ्यो।
ए
नानी 1 वर्षको छोडेर विदेश जानुभएको, तपाईँहरू बिच केही झगडा त्यस्तो केही भएको थियो? केही भएन।
केही थिएन त्यस्तो।
अहिले हेर्नु त नानी यस्तो बिरामी छ, यो अवस्थामा त श्रीमतीको त खाँचो छ नि तपाईँलाई होइन? श्रीमती साथमा भइदिएको भए आज बच्चाले श्रीमतीको माया, आमाको माया पाएको भए सायद आज योसम्म यो दिन आउँदैन थियो जस्तो लाग्छ होला नि तपाईँलाई होइन?
अब त्यो लागे पनि अब त्यो गइसकेको कुरोलाई अब त्यो उ गरेर पनि भएन होइन। अब मलाई त्यस्तो त्यो फिलै लाग्दैन। म त्यो गइसकेको चिजलाई मैले उ गरिकन त्यो कोट्याएर कुरा कोट्याएर बस्ने मेरो ऊ नै छैन कि।
भने स्ट्रङ भइसक्यो होइन, त्यो जे भयो जे बित्यो।
ए जे भयो जे पऱ्यो टऱ्यो होइन, जे गर्यो आफूले गर्यो, जे टेन्सन भारी बोक्यो आफूले बोक्यो होइन। त्यो हिसाबले चाहिँ मैले चाहिँ ऊ गर्दैन कि
कुनै न कुनै दिन श्रीमतीलाई चाहिँ मिस गर्नुभयो भने जस्तै बच्चाको अझ यो अवस्था आइपुग्दाखेरि होइन, कुनै न कुनै दिन श्रीमतीले सम्झिनु भयो भने तपाईँले श्रीमतीले सम्झिनुहुन्छ कि हुँदैन अहिले पनि?
म अहिले चाहिँ सम्झिँदैन।
सम्झिनु।
जे
केही महिना अगाडिसम्म त कुरा पनि भएर रहेछ, नानी बिरामी भन्छ होइन?
पहिला एकचोटि कुरा गरेको, कुरा गर्दाखेरि अब नानी यस्तो यस्तो भयो, अब त्यो कुरा के को लागि निक्ल्यो भने यो प्रमाण बनाउन सकेन नि त मैले। अब नागरिकता बोकेर अब उसले हिँडिदियो। अनि उसको अब जन्मदर्ता सोझाउनु पर्ने, जन्मदर्ता सोझाउँदाखेरि त नागरिकतै चाहियो। अन्त त्यही उसको लागि चाहिँ कुरा गरेको होइन। अब कुरा गऱ्यो, बहिनी चाहिँले न के भन्छ फेसबुक आइडी यताउता मागेर ऊ कुरा गरेको। अहिले त सबै ब्लक गरेको रहेछ त्यो पनि।
उहाँले आफ्नो छोरीले सहयोग गर्ने यो गर्ने केही गर्नु भएन है
त्यो कुराहरू केही पनि भएन। अनि त्यो नागरिकताको फोटो चाहिँ पठायो,
उहाँको? ए, त्यति मात्रै, अनि सबै ब्लक भयो।
त्यति हो। त्यहाँबाट त अहिले छैन कन्ट्याक्ट सन्ट्याक्ट केही पनि।
कहीँ न कहीँ तपाईँले उहाँको चित्त दुखायो कि भन्ने लाग्दैन कुनै सँगै हुँदा?
अब त्यो त अब त्यस्तो केही पनि थिएन।
त्यस्तो केही छैन। ओके, यतिखेर हामीसँग वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका अध्यक्षज्यू पनि हुनुहुन्छ, जसले आज चाहिँ के अरे लगभग 11 लाख रकम चाहिँ उहाँले जम्मा गर्नुभएको छ। उहाँ यो पनि हामीले अघि नै हस्तान्तरण गरिसकेका छौँ। म उहाँलाई पनि जोड्न चाहन्छु, उहाँको उपचारको लागि यति धेरै रकम उठेको छ, यो कार्य चाहिँ कसरी सम्भव भयो?
यहाँहरू सबैलाई धन्यवाद। म विशाल तामाङ, यानि कि पासाङ दोर्जे मुक्तान विशाल तामाङ, विशाल भनिन्छ भनेर चिन्ने गर्छ। यो चाहिँ हामीले सम्भावना कसरी गरायौँ भन्ने कुरा गर्दाखेरि चाहिँ यो बहिनी नानीको आफ्नै मान्छे चाहिँ हाम्रो सिन्धुपाल्चोकको प्रतिनिधि सपना तामाङ हुनुहुन्छ। उहाँ हाम्रो यहाँको सदस्य पनि हुनुहुन्छ।
ए, तपाईँकै संस्थामा?
उहाँले मेरै संस्थामा उहाँले चाहिँ पटक पटक यो कुराहरू राखिराख्थ्यो, दादा उहाँको यस्तो समस्या छ मेरो नानुको, उहाँलाई चाहिँ कसरी हुन्छ, उपचार गर्नलाई पैसा उठाउनु पर्ने भयो, सहयोग गर्नुपर्ने भयो, हामीले सकेको सहयोग गरौँ भन्ने खालको कुरा उसले पटक पटक गर्थ्यो। हामीसँग त्यो सहयोग गर्ने आर्थिक भनौँ के भनौँ हामीसँग त्यति थिएन पनि सहयोग गर्नलाई। अनि एक दिन चाहिँ तपाईँको के लाग्छ भने यो ठुलो सहयोग उठाउनुलाई मभन्दा पनि हाम्रो कुवेतको प्रतिनिधि, उहाँको घर हेटौँडा होइन, दीपक योन्जन हुनुहुन्छ हाम्रो भाइ, आदरणीय एकदमै सहयोगी भाइ हुनुहुन्छ। उहाँ चाहिँ कुवेतमा हुनुहुन्थ्यो, कुवेतको प्रतिनिधि हुनुहुन्थ्यो। उहाँसँग मैले कुवेतमा हुँदै कुरा राखेँ, यो चाहिँ यस्तो यस्तो छ दीपकजी होइन, उहाँलाई चाहिँ कसरी हुन्छ के हुन्छ, सहयोग उठाउनु पर्यो, सकेको सहयोग म गर्छु, बाँकी सहयोग तपाईँ हामीले सबैजनामा मिलेर हातेमाले गरेर उठाएर बहिनीलाई चाहिँ उपचार गर्नु सक्यो भने, नयाँ जिन्दगी दिनु सक्यो भने, हामी त अब हद्दा बाँचे तपाईँको 10-20 वर्ष 30 वर्ष, नानीको त अझै तपाईँको 60-70 वर्ष बाँच्ने उमेर छ होइन, उसलाई बाँच्ने अधिकार छ। भोलि उहाँलाई हामीले बचाउनु सक्यो भने यी नानीको आशीर्वाद लाग्ने छ होइन। हामीले उसलाई उद्धार गर्दै गर्दाखेरि, उसलाई सहयोग गर्दै गर्दा विभिन्न साथीहरूले देखेर अरूले पनि सहयोग गर्छन्, भोलि अरूले पनि ए बचाउनु पर्ने रहेछ है सहयोग उठाएर भन्ने खालको कुराहरू सिक्छन् भन्ने हिसाबले मैले भाइहरूसँग त्यो कुरा गरिसकेपछि भाइले दादा यसमा अलि सम्भावना छैन कि जस्तो कुराहरू चाहिँ मैले कुवेतबाट जबरजस्ती नै एक महिनाको छुट्टीमा उसलाई मैले कुवेतबाट नेपाल ल्याएँ। नेपाल ल्याएपछि मलाई चाहिँ यति ऊ थियो कि विश्वास थियो कि हामीले यो नानीको सहयोग उठाउन सक्छौँ, यो बहिनीलाई हामी बचाउन सक्छौँ, अपरेसन गर्न सक्छौँ दीपक भाइ मार्फत भनेपछि ऊ कुवेत आएर 2-3 दिन घर बस्यो। त्यसपछि तुरुन्तै काठमाडौँ आयो। काठमाडौँ आएर बहिनीलाई हामी नै गएर सहयोग गऱ्यौँ। पहिले सानो सहयोग त्यही 15-18 हजार जति हामीले सहयोग गरिसकेपछि नानीलाई हेरेँ, साँच्चीकै मैले नानी मेरो आफ्नै रगत जस्तो सोचेँ, मेरो आफ्नै छोरी जस्तो मलाई लाग्यो। लागिसकेपछि त्यस दिन मैले सहयोग त गरेर आएँ, तर निन्द्रा लागेन मलाई। रातभरि नै एकदम छटपट लाग्यो, छटपट लाग्यो। भोलि यो कुराहरू अरू कुनै उहाँलाई बाहेक अरूलाई पनि यो समस्याहरू आयो भने कसरी जिउन सकिन्छ काठमाडौँमा होइन, यो नानीलाई बचाउनै पर्छ, सहयोग गर्नै पर्छ भन्ने भएपछि मैले राति 12 बजे भाइलाई फोन गरेँ। भाइलाई फोन गरेपछि भाइ त्यो भिडियो हालिहाल होइन भनिसकेपछि हुन्छ दाइ म यसलाई एडिट गरेर भोलि हाल्छु भनेको मैले रातको 12 बजे मैले हालेको छु त्यो भिडियो। रातको 12 बजे मैले भिडियो हालेपछि तपाईँको 2-3 ठाउँबाट मलाई फोन आयो भोलिपल्ट बिहान, सकेको सहयोग हामी 500 हजार गर्छौँ भनेपछि झनै एकदम उत्साह आयो क्या, अनि हौसला बढ्यो मलाई।
उत्साह आयो होइन, हौसला मिल्यो।
अनि बढिसकेपछि फेरि मैले भाइलाई भने बाबु भिडियो हालिहाल तिमी पनि भनेर उसलाई भिडियो हाल्न लगाएँ। हालिसकेपछि त्यो भाइबाट पनि दाइ मलाई पनि सहयोग आउने कुराहरू भयो भनिसकेपछि ल भाइ कसरी हुन्छ हामी सहयोग अगाडि बढाउँ, यदि कसैले सहयोग गरेन भने पनि हाम्रो तर्फबाट 1-1.5 लाख 2 लाख कति सकिन्छ त्यति चाहिँ हामीले सहयोग गर्नुपर्छ है बाबु भनेपछि योजना बनाएपछि हामी त्यसरी बढ्दै गएपछि पैसा उठ्दै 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 आयो। नानी पनि सानो राम्रो नानी छ होइन, चिटिक्क परेको, मिठो मुस्कान दिन्छ, दादा भन्छ होइन। त्यो यो सम्झना चाहिँ मलाई एकदमै आएको आएकै गरिसकेपछि मैले दीपक भाइलाई घचघचाएको घचघचाएको गरिसकेपछि अनि हाम्रो विशालजी नै हुनुहुन्छ, उहाँको बाबा पनि विशालै, उहाँलाई हामीले के भन्यो भने केही सहयोग उठ्ने बित्तिकै तपाईँ काम नगर्नुहोस् होइन, अब काम नगर्नुहोस्, बच्चालाई ख्याल गर्नुहोस्, त्यही भने होइन सर, अब काम नगर्नुहोस्, तपाईँ बच्चालाई ख्याल गर्नुहोस्, तपाईँको लागेको खर्च हामी उठाउँछौँ।
हजुर।
अपरेसन गर्नुलाई नि उहाँलाई के कति उठाउन सक्छौँ त्यो चाहिँ हामीलाई ग्यारेन्टी थाहा छैन, तर बच्चा हेर्ने र तपाईँको डायलिसिस के भन्दो रहेछ त्यो गराउने यताउति गर्ने वातावरण हामी गर्छौँ, अपरेसन गर्ने पैसा पनि हामी उठाउँछौँ, तपाईँ काम नगर्नुहोस् भनेर उहाँलाई काम पनि रोकेँ। काम रोक्दै गर्दाखेरि पनि डर छ, फेरि पैसा उठेन भने होइन कति झन् हालत खराब हुन्छ।
झन् हालत खराब हुन सक्छ।
तर पनि हामीले एकदमै गरिसकेपछि देश विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूले सहयोग गर्दै आयो, सहयोग गर्दै आएपछि आज हामीसँग 12-15 लाख रुपियाँ पैसा उठिसकेको छ। लगभग लगभग हामीसँग त्यति सम्पर्कमा साथीहरू आएको छ, हामी सहयोग गर्छु भन्ने साथीहरू गरेर अहिले 11 लाख रुपियाँ हामीसँग पैसा आइसकेको छ। 11 लाख रुपियाँ हामीले सहयोग गर्छौँ भने आज 9 लाख रुपियाँ मैले सहयोग गरेको छु भने मैले सहयोग होइन, यो चाहिँ उठेको सबै साथीहरूले सहयोग गरेको चाहिँ मैले चाहिँ यहाँ संस्थाले पहलमा उठेको पैसा चाहिँ मैले जिम्मा लिएर दीपक भाइ मार्फत, दीपकै मैले चाहिँ मेरोभन्दा मभन्दा जुनियर भयो नि हरेक कुराहरू भाइसँगै अनुमति लिएको छु, किनकि यत्रो रिस्क लिएर भाइले पैसा उठाएको छ, ऊ ड्राइभर गर्छ, रातभरि सुत्दैन।
तपाईँको संस्था र तपाईँ र तपाईँको संस्थाको पहलमा उठेको रकम।
हाम्रो त्यो मध्येमा सबिना दाहाल पनि हुनुहुन्छ, उहाँले पनि आफूले सकेको सहयोग गर्ने मान्छेलाई चाहिँ सहयोग गर्नुपर्छ है भनेर फोन गरेर चाहिँ सारा साथीहरूलाई चाहिँ उहाँको टिकटक मार्फत, फेसबुक मार्फत, टिकटक लाइभमा उठाउनुको लागि सपना दाहालजीले पनि गर्नुभएको छ। आज उहाँ पनि आउनु भएको छ नेपाल होइन, हामी हाम्रै माझ हुनुहुन्छ, उहाँ पनि हाम्रो प्रतिनिधि हुनुहुन्छ। त्यो हिसाबले उठाउँदै गर्दाखेरि आज पैसा उठेको छ, त्यो पैसाको सही सदुपयोग होस्, बहिनीले नयाँ जीवन पाओस् होइन, उपचार राम्रो होस् भन्ने खालको हाम्रो एउटा धारणा छ। वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको टिमको तर्फबाट सहयोग गरेको त्यो बेकार नहोस्। यदि भोलिको दिनमा उपचार गर्दै गर्दाखेरि नपुगेको पैसा छ भने अझै पनि हामीले पैसा उठाउने छौँ, सहयोग उठाउने छौँ भन्दै हाम्रो मिडिया साथीहरूलाई पनि के सन्देश दिन चाहन्छु भने तपाईँहरू मार्फत पनि भिडियोमा सकेको सहयोग आयो भने तपाईँहरूले पनि सहयोग गर्नु भोलिदेखि झनै पनि प्लस पोइन्ट हुन्छ। र विशेष बहिनीलाई मिठो मुस्कान मेरो बहिनीको है, राम्रो मान्छे, मिठो गीत पनि गाउँछ यी नानीले है, मिठो गीत पनि गाउँछ, मिठो गीत पनि गाउँछ, राम्रै छे, अब पढ्छु भन्ने एउटा ऊ छ।
हो र? ल हामी अन्त्यमा उहाँ गीत पनि सुन्छौँ।
यो तिहार दसैँ तिहार अगाडि नै सकेसम्म हामीले उपचार गर्ने क्रममा छ। उसको उपचार सक्यो भने तिहारमा मलाई टिका लाउने बाचा गरेकी छे होइन, होइन त?
उहाँको अपरेसन होइन
तिहारमा मलाई टिका लाउने होइन त? हो, टिका लाउने बाचा गरेको छु। अवश्य हामी उहाँको उपचार गर्नुलाई पैसा जुटाउने छौँ। आदि उदि जुटिसकेको छ, केही पैसाहरू जुट्नु बाँकी छ। त्यो भन्दै फेरि पनि मेरो दिपक भाइ योन्जन हाम्रो प्रतिनिधि हुनुहुन्छ, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको प्रतिनिधि पनि हुनुहुन्छ। हेटौँडाको चाहिँ तपाईँको एउटा हेटौँडा केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ यहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। भने उहाँको पहलमा आज यो सहयोग उठेको छ। यो सहयोग बेकार नहोस्, यो सहयोगले ठुलो पहल होस्, नयाँ जीवन पाओस् भन्दै भन्न चाहन्छु म।
भन्न चाहनुहुन्छ? ओके, अन्त्यमा छौँ। अघि नै गीत गाउँछ भनेर दादाले भनिसक्नु भएको छ, अब एउटा गीत चाहिँ सुनाउनु पऱ्यो है।
को रिसाउला को खुसी होला, कसले राम्रो भन्ला नराम्रो भन्ला, केही पनि खोजिन मैले। के पाएँ मैले के गुमाएँ, कति फाइदा भयो कति घाटा भयो, कहिले पनि खोजिन मैले। खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए। यहाँ ईश्वरलाई पनि गाली गर्छ मान्छे, यहाँ आफूलाई मात्रै सही ठान्छ मान्छे। म दुनियाँको कुरा सुन्दिन, आफ्नै मनको सुन्छु म। जीवन सडकमा होस् या शिखरमा, आफ्नै मनमा गुन्छु। खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए, चुपचाप जिन्दगी तिम्रै गरिदिए, चुपचाप जिन्दगी। ल भयो।
ल ल
अनि यो यति मिठो गाना चाहिँ कसरी सिकेको नि?
कसरी सिकेँ? कसरी
कहाँबाट आयो नि?
कताबाट आयो?
कताबाट आयो? मोबाइलबाट आयो।
मोबाइलबाट आयो।
मोबाइलबाट आयो। ओके, अन्त्यमा छौँ हामी। अब जाँदा जाँदै यदि यो भिडियो तपाईँको जुन विगत अलिकति दुःखद हामीले सुन्यौँ, थाहा पायौँ होइन, एउटा ममता अथवा माया भनेको, आमाको माया भनेको संसारमै पाइन्न भनिन्छ, सब कुछ पाइन्छ, आमाको ममता पाइन्न भनिन्छ। उहाँले सानैमा आमाको न्यानो काख चाहिँ बाट टाढा हुनु परेको छ।